टिकटक स्टार आयुष सामाजिक सञ्जालमा अहिले एक चर्चाको पात्र बनेका छन्। धेरैको ध्यान यही केन्द्रित छ। टिकटक स्टार आयुष, जसले टिकटकबाट करोडौं कमाएका छन्, आफ्नी आमामाथि गम्भीर आरोप लगाइरहेका छन्। उनका अनुसार मलाई सबै समस्याहरू आमाले सिर्जना गरिन्, जबकि उनकी आमाले भनेकी छिन्, मैले तिमीलाई पालेर ठूलो बनाएको हुँ, मैले दुबईमा काम गरेर तिमीलाई पढाएँ, मैले तिमीलाई माया गरेँ। यो विवाद सामाजिक सञ्जालमा तीव्र प्रतिक्रियाहरू ल्याउन सफल भएको छ। धेरैले आयुषको व्यवहारलाई गलत ठान्दै भनेका छन्, आमा जस्तो व्यक्तिको सम्मान गर्नुपर्छ जसले आफ्नो सन्तानको भलाइको लागि दिनरात मेहनत गर्छिन्। कतिपयले भनेका छन्, सन्तानले आफ्नो आमालाई सम्मान गर्नुपर्छ, उनीहरू बिना हाम्रो अस्तित्व नै छैन। यो विवाद कानुनी दृष्टिकोणबाट पनि महत्त्वपूर्ण छ। नेपालमा नागरिक कानुन अनुसार सन्तानको कानुनी जिम्मेवारी भनेको आफ्ना अभिभावकप्रति माया र सम्मान राख्नु हो। यसमा प्रमुख कानुनी धारा भनेको नेपालको संविधानको धारा 41 हो, जसमा लेखिएको छ, प्रत्येक नागरिकलाई पारिवारिक सम्बन्ध र सम्मानका आधारमा जीवनयापन गर्ने अधिकार प्राप्त छ। यसले स्पष्ट रूपमा देखाउँछ कि परिवारका सदस्यहरू बीचको सम्मान र माया कानुनी दृष्टिकोणबाट महत्त्वपूर्ण छ। साथै नेपालको नागरिक दायित्व ऐन 2047 को धारा 20 अनुसार सन्तानलाई अभिभावकप्रतिको माया र सम्मान राख्नुपर्ने कर्तव्य हुन्छ। यदि सन्तानले आफ्ना अभिभावकप्रति सम्मान नगरेको खण्डमा कानुनी रूपमा यो परिवारको अधिकार र सम्बन्धलाई प्रभावित गर्न सक्छ। पैसा कमाएर प्रसिद्ध बनेका आयुषको दृष्टिकोणसँगै धेरै मानिसहरू यसलाई नकारात्मक रूपमा हेरेका छन्। कानुनी रूपमा जब सन्तानले आफ्ना अभिभावकलाई अपमानित गर्छन् भने त्यो परिवारका सम्बन्धलाई कमजोर बनाउन सक्छ। यसले भावनात्मक र कानुनी दृष्टिकोणले विवाद सिर्जना गर्न सक्छ। समाजमा धेरैजसो आमाबाबु आफ्नो सन्तानलाई कुनै पनि हालतमा पछ्याउने गर्छन्। यद्यपि यस्ता आक्षेप र आरोपहरूले समाजमा अझै ठूलो असमझदारी पैदा गर्न सक्छ। आमाबाबुले आफ्नो सन्तानको पालन पोषण गरेका छन् भने त्यो सन्तानको कर्तव्य हो कि उनीहरूले आफ्नो अभिभावकको सम्मान र कदर गर्नुपर्ने हुन्छ। यस प्रकारको विवादलाई कानुनी दृष्टिकोणबाट हेर्दा यदि यसरी कुनै पनि परिवारमा अपमानजनक व्यवहार बढ्दै जान्छ भने यसले परिवारको आपसी सम्बन्धमा अवरोध र असहमति ल्याउन सक्छ। यसमा कानुनी प्रक्रियाले यो स्पष्ट गर्न सक्छ कि परिवारका सदस्यहरूको आपसी सम्मान र सहकार्य के कस्तो हुन्छ। आखिरमा यो मुद्दा हामीलाई यो सन्देश दिन पर्याप्त हुन्छ कि हामी सबैले परिवारका सदस्यहरूको सम्मान गर्नुपर्छ। आमा र बुवा जो सन्तानका लागि सधैँ समर्पित रहन्छन्, उनीहरूको माया र सम्मान कहिले कम हुनु हुँदैन। यदि हामीले परिवारलाई बलियो बनाउन चाहन्छौँ भने हामीले एकअर्काप्रति सम्मान र समझदारी कायम राख्नै पर्छ। आयुष र उनकी आमाको यो विवाद परिवारका सम्बन्ध र कानुनी जिम्मेवारीका बारेमा हामीलाई सोच्न बाध्य बनाउँछ। यस्ता घटनाले हामीलाई यो पनि सम्झाउँछ कि आमाबाबुको त्याग र माया सधैँ अर्पित रहन्छ। त्यसको मूल्य बुझ्न सबै सन्तानका लागि महत्त्वपूर्ण छ। हामी एक महत्त्वपूर्ण कानुनी विषयको चर्चा गर्दैछौँ। नेपालको कानुनी प्रणालीमा परिवार र सन्तानको अधिकारका बारेमा विशेष कानुनी व्यवस्था गरिएको छ। हालै सामाजिक सञ्जालमा आयुष र उनकी आमाबीचको विवादले परिवारका कानुनी अधिकारहरूका बारेमा थप चर्चा निम्तिएको छ। कानुनी दृष्टिकोणले मुलुकी संहिता अन्तर्गत केही महत्त्वपूर्ण धाराहरू छन् जसले सन्तानका अधिकार र अभिभावकको कर्तव्यलाई स्पष्ट पार्दछ। उदाहरणका लागि धारा 118 अनुसार जब पति पत्नी बीचको वैवाहिक सम्बन्ध समाप्त हुन्छ, तिनीहरूबाट जन्मिएका छोराछोरी बाबु र आमामाथिको कानुनी अधिकार र दायित्व भनेको कायमै रहन्छ। यस धारा अन्तर्गत कुनै पनि अभिभावकको कानुनी अधिकार र जिम्मेवारी पारिवारिक सम्बन्धको विच्छेदपछि पनि कायम रहन्छ। अर्को महत्त्वपूर्ण धारा 119 जसले सन्तानलाई आफ्ना अभिभावकको सहमति बिना भिन्न बस्न अनुमति दिँदैन। यस धारा अन्तर्गत यदि सन्तानले आमाबाबुबाट भिन्न बस्न चाहना राख्छन् भने त्यसका लागि विशेष कानुनी कारण हुनुपर्छ। उपदफा 2 अनुसार कुनै सन्तानले निम्न परिस्थितिमा मात्र आफ्नो अभिभावकबाट भिन्न बस्न सक्छन्। क. यदि उनीहरूले कानुन बमोजिम अंश लिई वा नलिई छुट्टिएका छन्। ख. यदि उनले विवाह गरेका छन्। ग. यदि उनीहरूको उमेर 21 वर्ष पूरा भएको छ। घ. यदि उनीहरूले रोजगारी प्राप्त गरेका छन्। यसको अर्थ भनेको सन्तानले स्वतन्त्रता निर्णय गर्ने अधिकारलाई कानुनी संरक्षण प्राप्त छ, तर यो अधिकार सधैँ सहमति र कानुनी दायित्वका आधारमा प्रयोग गर्नुपर्छ। त्यस्तै धारा 120 ले नाबालकको श्रमिकको रूपमा काम गर्ने अधिकारलाई सुस्पष्ट पार्दछ। यस धारा अन्तर्गत नाबालकले श्रमिकका रूपमा काम गर्नको लागि आफ्ना आमा बुवा वा अन्य संरक्षकको सहमति आवश्यक हुन्छ। यसले नाबालकको हक र सुरक्षा सुनिश्चित गर्नको लागि पारिवारिक र कानुनी संरक्षणको व्यवस्था गर्दछ। यी सबै कानुनी धाराहरूले हामीलाई परिवारका सदस्यहरू बीचको अधिकार र दायित्वको महत्त्व बुझाउँछ। कुनै पनि सन्तानले आफ्ना अभिभावकको सम्मान गर्नुपर्छ। अभिभावकको कर्तव्य हो कि उनीहरूले सन्तानको हेरचाह र पालन पोषण गर्नुपर्छ। यदि यी अधिकार र कर्तव्यको उल्लङ्घन हुन्छ भने त्यसले कानुनी प्रक्रिया र विवादको कारण बन्न सक्छ। यसरी परिवारका सम्बन्धहरूलाई बलियो र स्वस्थ राख्नको लागि कानुनी संरचनाले महत्त्वपूर्ण भूमिका खेल्दछ। सन्तान र अभिभावक बीचको सम्मान र सहकार्य कायम राख्नु सबैको दायित्व हो। यो जानकारी तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यस्तै नयाँ र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्नुहोला।